हेलो एभ्रिवन, म छु सन्दीप र आज हामी साथी क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको तपाईको चाहिँ एसईईमा क्वेसन नम्बर 10 मा सोधिने अल्जेब्राको हामी क्वेसन गर्नेछौँ। क्वेसन नम्बर 10 मा चाहिँ तपाईको ए नम्बरमा के सोधिन्छ भन्दाखेरि सिम्प्लिफिकेसन है, सिम्प्लिफिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन। त्यहाँबाट 2 मार्क्स हुन्छ हाम्रो र एकदमै क्वेसन इजी पनि हुन्छ, तर धेरै विद्यार्थीहरूलाई फर्मुलाको कारणले एकदमै प्रब्लम हुन सक्छ यो च्याप्टरमा अलिकति, किनभने अल्जेब्रामा हाम्रो क्यालकुलेसन मिस्टेक चान्स हुने धेरै हुन्छ हैन। सो सानो कुरा हामीले ध्यान राख्नु पर्यो र यो 2 मार्क्स हामी फ्रीमा जति पाउँछौँ, किनभने धेरै नै इजी छ। सो सिम्पली म तपाईँहरूलाई कुन स्टेप अनुसार गराउँछु र जति पनि म पोइन्टहरू लेखाउँछु त्यो लेख्नु, त्यसपछि आफै यो इजी हुन्छ, किनभने स्टेप फलो गर्नुहुन्छ भने कुनै कुरा पनि इजी हुन सक्छ। So simplification of algebraic fraction हैन, अल्जेब्रिक फ्र्याक्सन हुन्छ। सो अल्जेब्रिक फ्र्याक्सन भनेकै के हो त? फ्र्याक्सन भनेको जसरी तपाईँको 1/3 प्लस 2/4 हो, यो जस्तो एउटा फ्र्याक्सन हो नि त, फ्र्याक्सन हो नि। अब यो फ्र्याक्सन हामी कसरी सल्भ गर्ने त? पक्कै यहाँ एलसिएम लिनुपर्छ नि, तर हाम्रो यस्तो क्वेसन त हुँदैन, किनभने यहाँ त नम्बरले क्वेसन हो, नम्बर नै नम्बर छ। यहाँ के लेखेको छ भन्दाखेरि अल्जेब्रिक फ्र्याक्सन। अल्जेब्रिक फ्र्याक्सन भन्दाखेरि हाम्रो क्वेसन कस्तो हुन्छ भन्दाखेरि 1 by x square plus 1 by x हो। यदि तपाईँको अल्जेब्रिक फ्र्याक्सन छ, अल्जेब्रिक फ्र्याक्सन भन्नाले यदि हाम्रो क्वेसनमा फङ्सन दिएको छ, यो एक किसिमको फङ्सन हो नि त, तपाईँको यहाँ भेरिएबल युज भएको हुन्छ नि, सिम्पली यदि भेरिएबल युज भएको हुन्छ भन्नाले त्यसलाई हामी अल्जेब्रिक फ्र्याक्सन भन्छौँ होइन। अब यो यसलाई जुन हाम्रो सल्भ गर्ने मेथडहरू छ नि, हो हाम्रो क्वेसन नम्बर 10 को एमा त्यही क्वेसन सोधिन्छ। हाम्रो अल्जेब्रिक फ्र्याक्सन दिएको हुन्छ र हामीले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यहाँ पनि हामीले एलसिएम गर्नु नै हो। सो यो क्वेसन गराउनुभन्दा पहिले म तपाईँहरूलाई दुई तिनवटा पोइन्ट भन्न चाहन्छु जुन कि तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ सल्भ गर्दाखेरि। अब यहाँ हेर्नु है, हामीले चाहिँ फर्मुला यो क्वेसनमा सल्भ गर्दाखेरि हामीले चाहिँ कुन कुन फर्मुलाको इम्पोर्टेन्ट छ र कुन कुन फर्मुला हामी धेरै युज गर्छौँ, त्यो भनेको तपाईँको चाहिँ नम्बर 1 फर्मुला भेरी नै भेरी इम्पोर्टेन्ट हो है। यो फर्मुला भनेको तपाईँको अति नै महत्त्वपूर्ण हो, जुन कि धेरै इजी पनि छ। A square minus b square is equal to के हुन्छ फर्मुला? इजी धेरै छ, ए प्लस बी हैन, अनि त्यसपछि ए माइनस बी। यहाँ हेर्नु है, ए प्लस बी अनि ए माइनस बी। यो फर्मुला भनेको एक अत्यन्तै इजी र अत्यन्तै महत्त्वपूर्ण, किन भन्दाखेरि यो फर्मुला तपाईँको धेरै नै युज हुन्छ। भिभिआई यो कुरालाई लेख्नुहोस् है, भिभिआई छ यो फर्मुला, भेरी भेरी इम्पोर्टेन्ट। किन भन्नाले हामीले अहिले जति पनि क्वेसन गर्छौँ नि त्यसमा 50% क्वेसन त हाम्रो यही फर्मुलाबाट हुन्छ। र त्यसपछि इम्पोर्टेन्ट भनेको हाम्रो यो दुईटा फर्मुला हुन्छ, A cube plus b cube. A cube plus b क्युबको तपाईँको फ्याक्टराइजेसन फर्मुला हैन। A cube plus b cube के हुन्छ फर्मुला भन्दाखेरि ए प्लस बी, किनभने यहाँ प्लस छ भने मैले यहाँ प्लस दिनु पर्यो तपाईँहरूले चाहिँ, यो ट्रिक्स हो। र यहाँ भनेको तपाईँको के हुन्छ, A square minus AB plus B square. र 3 नम्बरमा यो फर्मुला लेख्नुहोस् त, A cube minus b cube. अब यसको फर्मुला के हुन्छ साथीहरू भन्दाखेरि नि, यहाँ माइनस छ भने तपाईँहरूले माइनस थपिदिनु, ए माइनस बी। र यहाँ भनेको तपाईँको किनभने यहाँ माइनस आइसकेको छ, that's why we have to use here plus. यहाँ प्लस किन युज गर्छु त म, यो एक किसिमको ट्रिक्स हो है, यसको कुनै लजिक छैन। लजिक भन्नाले तपाईँहरूले यहाँ रट्नलाई मेमोराइज गर्न इजी होस् भनेर यहाँ माइनस छ भने यहाँ के हुन्छ, प्लस हुन्छ। अब यहाँ हेर्नुहोस्, यो तिनवटा फर्मुला हाम्रो धेरै नै इम्पोर्टेन्ट छ यो च्याप्टरमा। यो क्वेसन गर्दाखेरि क्वेसन नम्बर 10 ए को लागि यो फर्मुला तपाईँले दिमागमा हुनु पर्यो है। फर्मुला सम्झ, यो A cube minus b cube हेर्ने बित्तिकै तपाईँको दिमागमा यो पिक्चर हेर्नु पर्यो, यहाँ माइन्डले यो पिक्चर हेर्नु पर्यो, बुझ्नुभयो नि। यो फर्मुला हेर्ने बित्तिकै तपाईँको दिमागमा यो पिक्चर हेर्नु पर्यो, दिमागमा पिक्चर आउनु पर्यो, यो फर्मुला लेखेको पिक्चर आउनु पर्यो, अनि हेर्नु सब गर्न कति मजा आउँछ। अहिले म तपाईँलाई भन्छु। अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् है, क्वेसन नम्बर 1 म एउटा इक्जाम्पल दिँदैछु। सिम्प्लिफाई क्वेसन यसरी हुन्छ, 1 divide by x minus 1, sorry x minus y divide by 2x plus y। अब हेर्नुहोस् त, यहाँ सल्भ गर्न दियो भने तपाईँहरू के गर्नुहुन्छ, हामीले चाहिँ पहिला के गर्नु पर्यो, यसमा एलसिएम लिनु पर्यो। अब एलसिएम भन्नाले के हुन्छ भन्नुहोस् त, यसको एलसिएम के हुन्छ? यहाँ त एलसिएम त कुनै पनि मिलेको छैन, हो कि होइन? जस्तो for example x minus y x plus y, यो त पुरै फरक नम्बर भइहाल्यो त, नम्बर सरी फरक पुरै, यो जुन हाम्रो टर्म्स छ यो टर्म्स भन्दा त पुरै फरक आइसक्यो नि। यो एक्स माइनस why हो, यो एक्स प्लस why हो। सो यो एलसिएम गर्दाखेरि यो दुइटै लिनु पर्यो हामीले, एक्स माइनस why लिनु पर्यो अनि यो चाहिँ एक्स प्लस why लिनु पर्यो। अब हेर्नुहोस् त, यो 1 को 1 सार्नु मल्टिप्लाई, यो एक्स माइनस वाइमा केले मल्टिप्लाई गर्दाखेरि यो टर्म्स हुन्छ। यो एक्स माइनस वाइमा केले मल्टिप्लाई गर्दाखेरि x minus y x plus y हुन्छ? तपाईँहरू चाहिँ भन्नुहुन्छ एक्स प्लस वाइले मल्टिप्लाई गर्नु, प्लस टू मल्टिप्लाई, यो टू जस्ताको त्यस्तै सार्नु पऱ्यो, मल्टिप्लाई दिनु पऱ्यो। यो एक्स प्लस वाइमा केले मल्टिप्लाई गर्दाखेरि x minus y x plus y हुन्छ? सो यो एक्स प्लस वाइमा हामीले चाहिँ एक्स माइनस वाइले मल्टिप्लाई गर्छौँ भने हाम्रो यो टर्म्स आउने हुन्छ। त्यही भएको कारणले हामीले यो एक्स प्लस वाइमा एक्स माइनस वाइले मल्टिप्लाई गरेको, जसले गर्दाखेरि यो हुन्छ होइन। यही हो हाम्रो एलसिएमको प्रोसेस। अब यहाँ हेर्नुहोस् त, ब्राकेट खोलिदिनु होइन, two x minus two y divide by x minus y र यो के हुन्छ भन्दाखेरि एक्स प्लस why. अब यो भनेको तपाईँको कति हुन्छ? Three x minus y divide by x minus y र एक्स प्लस why हो। यही हो हाम्रो answer, this is our answer. अब हेर्नुहोस् त, यहाँ एक्स माइनस why मैले हेरेँ, एक्स प्लस why मैले हेरेँ, त्यसपछि मैले के गरेँ, यो एलसिएम लिइहालेँ। अब यहाँनिर हेर्नुहोस् त, अलिकति हामीले यसमा के गरिदिनु पर्यो भन्दाखेरि नि three x minus y divide by x minus y र एक्स प्लस why भनेको तपाईँको के भइहाल्यो, x square minus y square हो। यदि यो लेखिदिन्छु भने यो हाम्रो फाइनल एन्सर हुन्छ। हुन चाहिँ यहाँ पनि लेख्दा पनि केही फरक पर्दैन, तर पनि हामीले चाहिँ जहाँ फर्मुला लाग्छ त्यहाँ हामीले फर्मुला लगाइदिनु पर्यो। यो भनेको तपाईँको धेरै नै मैले इजी क्वेसन दिएँ, जस्ट बुझाउनको लागि यस्तो खालको क्वेसन प्रायः जसो आउँदैन, अलिक योभन्दा हार्ड नै आउँछ होला होइन। अब यहाँ हेर्नुहोस् त, x minus y x plus y आउने बित्तिकै मैले के लगाएँ, कुन formula, x square minus y square. किन त, किनभने मैले थाहा छ नि त a square minus b square भन्ने के हो, a plus b a minus b है। अब चाहिँ अलिकति गाह्रो क्वेसन हामीले गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, अब हामीले चाहिँ अलिकति गाह्रो क्वेसन गर्नु पर्यो होइन। सो नम्बर वान मैले स्टेपलाई लेखाउँछु है, कुनै पनि हिसाब गर्दा हामीले स्टेप के चाहियो त, स्टेप वानमा तपाईँको हुन्छ हाम्रो युज फर्मुला, फर्मुला चाहिँ युज गर्नुहोस्, युज फर्मुला होइन, युज फर्मुला। र स्टेप टूमा हामीले चाहिँ के गर्नु पर्यो, फ्याक्टराइजेसन। यो छ लेख्नु पर्दैन है। सो स्टेप नम्बर टूमा हामीले चाहिँ फ्याक्टराइजेसन गर्नु पर्यो साथीहरू, बुझ्नुभयो नि। स्टेप टूमा हामीले चाहिँ फ्याक्टराइजेसन गर्नु पर्यो। अब कस्तो क्वेसन छ भन्दाखेरि नि, जस्तो म यहाँ तपाईँको यो अस्मिताको ओल्ड is gold होइन, यसबाट म तपाईँको च्याप्टर वाइजबाट क्वेसन यहाँ गराउन गइरहेको छु। यसमा म तपाईँहरूलाई चाहिँ 5-6 वटा एकदमै भिभिआई क्वेसन गराउँछु, जुन कि यही आधारमा हाम्रो एससीमा क्वेसनहरू आउने हुन्छन्। अब म 4 नम्बरको होइन, च्याप्टर वाइज कलेक्सनको मैले 4 नम्बरको क्वेसन गर्न गइरहेको छु। 4 नम्बरमा क्वेसन के छ भन्दाखेरि 1 divide by p minus q minus p plus q equal to, sorry equal to होइन, p square minus q square होइन। अब हेर्नुहोस् त, यो क्वेसनमा हामीले के गर्नु पर्यो भन्दाखेरि, अब मैले तपाईँहरूलाई के भने, फर्स्ट फर्मुला मैले तपाईँहरूलाई के सिकाएको थिएँ, a square minus b square हो कि होइन। अब यहाँ हेर्नुहोस् त, a square minus b square जस्तो छ कि छैन। सो हामीले यहाँनिर के फर्मुला, सरी यहाँ हामीले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि एलसिएम हुन्छ तपाईँको p square minus q square, बुझ्नुभयो बुझ्नु भएन? हाम्रो यो के हुन्छ एलसिएम, डाइरेक्ट हुन्छ एलसिएम भनेको p square minus q square, किनभने मलाई थाहा छ वानमा यो पी माइनस क्यूमा कतिले मल्टिप्लाई गर्दाखेरि p square minus q square हुन्छ, तपाईँलाई थाहा छ। पी माइनस क्यूमा तपाईँले यदि पी प्लस क्यूले मल्टिप्लाई गर्नुहुन्छ, यहाँ हेर्नु है, पी माइनस क्यूमा यदि तपाईँले पी प्लस क्यूले मल्टिप्लाई गर्नुहुन्छ भने हाम्रो के हुन्छ तलको p square minus q square मिल्छ। त्यही भएर अब चाहिँ यो पी प्लस क्यू सार्नु पर्यो होइन। अब हेर्नुहोस् है, पी स्क्वायर माइनस क्यू स्क्वायरमा कतिले मल्टिप्लाई गर्दाखेरि p square minus q square हुन्छ, यसमा त मल्टिप्लाई 1 गर्नु पर्यो, त्यही भएर मैले यहाँ के पनि गरेको होइन, किनभने मल्टिप्लाई 1 गर्नु भनेको नलेख्दा पनि हुन्छ। सो यो भनेको तपाईँको p plus q minus p plus q divide by p square minus q square.
अब यहाँ हेर्नुहोस्, पी पी क्यान्सल अनि क्यू प्लस क्यू भनेको तपाईँको चाहिँ आउँछ 2 Q divide by P square minus Q square र यो हाम्रो एन्सर हुन्छ। बुझ्नुभयो नि? यो धेरै नै इजी क्वेसन छ है साथीहरू, धेरै नै इजी क्वेसन छ, यसमा कुनै पनि दिमागै लगाउनु पर्दैन। अब चाहिँ क्वेसन नम्बर 10 म गर्छु, जुन कि धेरै नै इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 10 भनेको तपाईँको अलिक इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। क्वेसन नम्बर 10 है, क्वेसन नम्बर 10 भनेको तपाईँको, क्वेसन नम्बर 10 भनेको तपाईँको के छ भन्दाखेरि A square plus AB plus B square A cube minus B cube plus 1 divide by A minus B minus B cube है। अब हेर्नुहोस् त यो क्वेसनमा हो। अब यहाँ चाहिँ हामीले क्वेसन हेर्ने बित्तिकै, क्वेसन हामी हेर्ने बित्तिकै हामीले यहाँ के एलसिएम लिन्छौँ भन्दाखेरि यसरी सोच्नु पर्दैन, बुझ्नुभयो नि? पहिला अलिक क्वेसन रियलाइज गर्नु, यो क्वेसनलाई हामी के गर्न सक्छौँ होइन, एकछिन पर्खनुहोस् र दिमाग लगाउनुहोस्। अब यहाँ हेर्नुहोस् त, यो फ्र्याक्सन जुन दिएको छ नि फर्स्ट फ्र्याक्सन, यो फर्स्ट फ्र्याक्सनले के म सिम्पलेस्ट फर्ममा लग्न सक्छु? सिम्पलेस्ट फर्ममा के तपाईँ लग्न सक्नुहुन्छ? यदि तपाईँ लग्न सक्नुहुन्छ भने सिम्पलेस्ट फर्ममा पहिला लग्नु पर्यो हामीले, बुझ्नु पर्यो नि। यहाँनिर के छ भन्दाखेरि के यो फ्र्याक्सनलाई म सिम्पलेस्ट फर्ममा लग्न सक्छु भने हामीले लग्नु पर्यो, बुझ्नुभयो नि। अब यहाँनिर हामी के गर्न सक्छौँ भन्दाखेरि अब यहाँ हेर्नुहोस् त, A cube minus B cube माथिको त तपाईँहरूले के पनि गर्न सक्नुहुन्न, कुनै पनि म फर्मुला पनि हेर्न सकिरहेको छुइनँ यहाँ होइन। तर A cube minus B cube हेर्ने बित्तिकै मेरो दिमागमा कुन पिक्चर रियलाइज गर्नु भयो है, ए क्युब माइनस बी क्युबमा A cube minus B cube हेर्ने बित्तिकै मैले चाहिँ कुन पिक्चरको याद मैले गरेँ भन्दाखेरि A cube minus B cube भनेको यो हो नि त, A minus B A square plus AB plus B square. यहाँ हेर्नुहोस् त, यो A cube minus B cube हेर्ने बित्तिकै मैले के बुझेँ, यो हुन्छ नि त। अब यो किन मेरो दिमागमा आयो त, किनभने मैले फर्मुला राम्रोसँग मेमोराइज गरेको छु। अब हेर्नुहोस् त, माथिको र तलको मिलेको मिलेन, यो टर्म्स र यो पुरै टर्म्स मिलेको मिलेन, मिल्यो भने किनभने डिभाइडको फर्ममा छ भने क्यान्सल हुन्छ। अब यहाँ के लेफ्ट छ, 1 divide by A minus B र तपाईँको यहाँ चाहिँ plus 1 divide by A minus B। अब हेर्नुहोस् त, यहाँ त हाम्रो एलसिएम मिलेकै छ, यहाँनिर एलसिएम के हुन्छ, दुटै सेम छ भने सिम्पली हामीले ए माइनस बी सार्नु पर्यो, माथिको पनि सारिदिनु पर्यो। Yes or not, 1 plus 1 divide by 2, sorry 1 plus 1 2 अनि divide by A minus B. This is our final answer. यो चाहिँ तपाईँको क्वेसन नम्बर 10 हो, च्याप्टर वाइज कलेक्सनबाट होइन, अस्मिता गोल्ड is gold हो। अब चाहिँ हामीले योभन्दा पनि राम्रो प्रश्न गर्नु पर्यो, हामीले चाहिँ योभन्दा पनि राम्रो क्वेसन गर्नु पर्यो। अब कुन क्वेसन गर्ने? यस, अब यहाँ हेर्नुहोस् है, 11 नम्बरको क्वेसन जुन गराउँछु म, अब चाहिँ नेक्स्ट क्वेसन म 11 नम्बरको गराउन गइरहेको छु, जुन कि एकदमै इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट भन्नाले पनि मजा आउँछ गर्न, किनभने यो जुन अहिले म फर्मुलाहरू तपाईँहरूलाई जसरी भने नि, पहिला चाहिँ हामीले फर्मुला युज गर्नु पर्यो हो, किनभने त्यो क्वेसन पनि पहिला चाहिँ हामीले फर्मुला, त्यसपछि म फ्याक्टराइजेसनवाला क्वेसन गराउँछु, जुनमा चाहिँ हामीले फ्याक्टराइजेसन गर्नु पर्यो है। सो म क्वेसन नम्बर 11 लेख्न गइरहेको छु। तपाईँहरू चाहिँ भिडियो पज गरेर लेख्नु होला है, यो मैले अब भन्नु पर्दैन, क्लास 10 को विद्यार्थीले यसरी बुझ्नु पर्यो आफैले, किनभने दिमाग हुन्छ नि त, हो कि होइन? क्लास 10 हो भने दिमाग हुँदैन भन्ने कुरा छ, यसरी कहाँ हुन्छ? दिमाग त पक्कै हुन्छ नि, दिमाग नहुने कुरै छैन। मलाई पूर्ण विश्वास छ साथीहरू, तपाईँहरूसँग पक्कै दिमाग छ, हो कि होइन भन्नुहोस् त? पक्का, सरी 11 नम्बर होइन। अब चाहिँ हामीले सल्युसन गर्नु पर्यो। अब यसमा के छ हेर्नुहोस् त, M square plus MN plus N square होइन, र M plus N M minus N। मैले अहिले भर्खरै यो क्वेसन गर्नुभन्दा अगाडि जुन मैले क्वेसन गराएको थिएँ त्यहाँनिर मैले तपाईँलाई के भनेको थिएँ, यहाँनिर मैले सिम्पलेस्ट फर्ममा लगेको थिएँ नि, किनभने तलमा यहाँ के रहेको छ, M cube plus N cube थियो नि, हो कि होइन, त्यो टाइपको क्युबवाला थियो नि। तर अहिले हेर्नुहोस् त, के म सिम्पलेस्ट फर्ममा लग्न सक्छु? लग्न सक्दिनँ, किन भन्नाले नि यहाँनिर क्युब स्युबको फर्ममा छैन, कुनै पनि म फर्मुला यहाँ युज गर्न पाउँछु? युजै गर्न पाउँदैन। युज गर्न पाउँछु त म फर्मुला, तिनवटा फर्मुला छ, A square minus B square, र दुईवटा फर्मुला के छ हाम्रो, A cube plus B cube, अनि त्यसपछि हाम्रो छ A cube minus B cube। के मैले यहाँ फर्मुला युज गर्न सक्छु? तपाईँ सक्नुहुन्न।
तपाईँ सक्नुहुन्न फर्मुला युज गर्न। That's why हामीले यहाँ चाहिँ सिधै अब एलसिएम लिनु पर्यो। एलसिएम लिँदाखेरि पनि हाम्रो यहाँ मिलेको छ त, केही पनि कमन सामान छ? केही पनि छैन। यो टर्म्स र यो टर्म्स भनेको पुरै डिफ्रेन्ट टर्म्स हो, यो कुरा बुझ्नु छ है। यो टर्म्स जुन छ नि हाम्रो एम प्लस एन, यो m plus n and m minus n is the totally different terms, बुझ्नुभयो नि? यो दुईवटा टर्म्सहरू बिल्कुल हाम्रो एकदमै फरक टर्म्सहरू हो, जसले गर्दाखेरि हामीले एलसिएम जब लिन्छौँ तब हामीले दुवै लिनुपर्छ, बुझ्नुभयो नि? एलसिएम लिँदाखेरि हामीले चाहिँ दुवै टर्म्स लिनु पर्यो। अब हामीले यहाँ के गर्नु पर्यो हेर्नुहोस्, एलसिएम लिँदाखेरि यो तपाईँले सार्नु पर्यो एलसिएम लिएपछि, अनि यो जुन छ नि हाम्रो माथिको टर्म्स त्यसलाई त सेम सार्नु पर्यो नि त साथीहरू। अब हामीले बुझ्नु पर्यो यो एम प्लस एनमा केले मल्टिप्लाई गर्दाखेरि यो आउँछ, यो तलको टर्म्सहरू आउँछन्। एम प्लस एनमा केले मल्टिप्लाई गर्दाखेरि, सिम्पल कुरा हो, एम प्लस एनमा मैले एम माइनस एन थप्नु पर्यो, यस अर not? आफै दिमाग लगाउनुहोस् न, m plus n m minus one n होइन, m plus n m minus n छ। अब एम प्लस यहाँ एन त छ, यसमा केले मल्टिप्लाई गर्दाखेरि यो ठ्याक्कै बराबर हुन्छ, त एम प्लस एन त छँदैछ, that means m minus n थप्नु पर्यो, त्यही भएर एम माइनस एन थपेको छु यहाँ। यस, अब यहाँ हेर्नुहोस्, यहाँ ब्राकेट दिन बिर्सनु हुँदैन फेरि, किनभने यो टर्म्सले यो टर्म्समा पुरै मल्टिप्लाई भएको छ। अब चाहिँ यो पनि सार्नु पर्यो हामीले, m square minus n plus n square. M minus एनमा केले मल्टिप्लाई गर्दाखेरि यो टर्म्स हुन्छ त? एम प्लस एन थप्नु पर्यो हो कि होइन? किनभने एम माइनस एन त छँदैछ नि, एम माइनस एन त छँदैछ नि, that's why यसमा के थप्नु पर्यो त? एम प्लस एन थप्नु पर्यो हो कि होइन? हो, थप्नु पर्यो साथीहरू, थप्नु पर्यो। अब चाहिँ मल्टिप्लाई गर्नु त, अब चाहिँ मल्टिप्लाई गर्नु। अब जो सोझो स्टुडेन्ट हुन्छ है, जो विद्यार्थी एकदमै सोझो हुन्छ नि, ऊ बिचरा थाहा छ के गर्न थाल्छ, यो सबै टर्म्स लिएर यसमा मल्टिप्लाई गर्न थाल्छ, बुझ्नुभयो नि? कसरी मल्टिप्लाई गर्न थाल्छ भन्दाखेरि एम स्क्वायर लिएर एममा गर्छ, फेरि एम स्क्वायर लिएर एनमा गर्छ, त्यसपछि फेरि एमएन लिएर एममा गर्छ, त्यसपछि एन स्क्वायर, यसरी गर्न थाल्छ। जसरी हामी क्लास सेभेनमा पढेको थियौँ नि त्यसरी हामी। तर जो विद्यार्थीले फर्मुला रटेको छ, मेमोराइज गरेको छ फर्मुलालाई, फर्मुलालाई युज गर्न जान्छ भने यो विद्यार्थी पक्कै यसरी गर्दैन। अरे बाबा, एम माइनस एन छ अनि m square plus mn plus n square भनेको के हो? ए माइनस बी हो, अनि यो भनेको के हो? A square plus AB plus B square. त्यो भने कसको फर्मुला हो? यसको फर्मुला हो किन भन्नुहोस् त? M cube minus n cube. What is the formula of a cube minus b cube? त्यसको फर्मुला के हो? ए क्युब माइनस बी क्युबको फर्मुला के हो त भन्नुहोस् त? A minus b a square plus AB plus b square होइन त? त्यही भएर हामीले यो लेख्न पाउँछौँ पाउँदिनँ? M cube minus n cube लेख्न पाउँछु। अब चाहिँ यसको मलाई भन्नुहोस् त के हुन्छ? A plus b a square minus AB plus b square, that means m cube plus n cube. यहाँ हेर्नुहोस्, सिम्पलमा कुरा भन्छु तपाईँहरूलाई, यहाँ माइनस छ भने यहाँ पनि माइनस हुन्छ, त्यसमा क्युब लगाउनु पर्यो। यहाँनिर प्लस छ भने यहाँ पनि प्लस हुन्छ, त्यसमा क्युब लगाउनु पर्यो। बुझ्नुभयो नि? धेरै नै दिन्छ, टेन्सन लिनु एकदम लिनु परेन, बुझ्नुभयो नि? टेन्सन लिने कुरा छैन, तपाईँहरू चाहिँ मात्रै पढ्नु, टेन्सन आफै हुँदैन। अब हेर्नुहोस्, यो कुन स्टेप आइसक्यो त? यो स्टेपलाई भन्छ क्यालकुलेसन स्टेप, क्यालकुलेसन स्टेप। अब तपाईँहरू फेरि भन्नुहुन्छ यो कुन स्टेप हो भाइ? यो स्टेप पनि मतलब हो, तर अब यहाँ चाहिँ क्यालकुलेसन स्टेप भन्नाले यहाँ त फर्मुला हामी लगायौँ नि, यसलाई हामी फर्मुला लगायौँ होइन, that's why यहाँनिर चाहिँ एलसिएम गऱ्यौँ होइन। क्यालकुलेसन स्टेपमा जस्ट काटखुट हुन्छ, काटखुट भन्नु जस्ट सिम्प्लिफाई गरिदिनु होइन, लोवेस्ट टर्ममा लगाउनु। फर इक्जाम्पल अब यहाँ क्यान्सल हुन्छ नि त, क्यालकुलेसन स्टेप भनेको काटखुट हुन्छ, काटखुट भन्नाले सब्ट्र्याक्ट हुन्छ, त्यसपछि एडिसन हुन्छ होला, हो कि होइन? अब हेर्नुहोस् त, m cube plus m cube भनेको टु एम क्युब। अब यसलाई के गर्न सक्नुहुन्छ फेरि तपाईँहरूले? यसलाई यो गरिदिनु, m square minus n square, because a plus b a minus b हो कि होइन? This is our final answer. हेर्नु साथीहरू, धेरै नै इजी छ, मैले केही पनि गरेको छैन यार। एम प्लस एन छ, एम माइनस वान छ। अब यसलाई फेरि फर्मुला लगिदिएँ, मैले तपाईँलाई अघि नै भनेको थिएँ नि, a square minus b square, अनि त्यसपछि a cube plus b cube भनेको अत्यन्तै महत्त्वपूर्ण फर्मुला हो, तपाईँहरूलाई चाहिँ यो पढ्नु पर्यो, बुझिराख्नु भएको छ नि? अब चाहिँ हामीले गर्ने क्वेसन फ्याक्टराइजेसनवाला, त्यसपछि तिनवटा टर्म्सवाला, तिनवटा फ्रेक्सन्सवाला म गराउँछु, जुन कि धेरै नै इम्पोर्टेन्ट छ। सो आज तपाईँहरूलाई म सिम्प्लिफाईलाई यसरी पढाउँछु नि साथीहरू, तपाईँहरू यसरी प्र्याक्टिस गर्नुहोस्, किनभने म तपाईँलाई जुन हिसाबले कन्सेप्ट दिइरहेको छु नि अहिले, यो कन्सेप्टलाई तपाईँ मात्रै फलो गर्नुहोस्, तपाईँ जति पनि क्वेसन हुन्छ नि 10 सिटको एसईमा तपाईँले 100% मजाले गरेर आउनुहुन्छ। 1% टेन्सन लिने कुरा छैन यो क्वेसनहरूलाई हेरेपछि। धेरै विद्यार्थीहरूमा थाहा छ, धेरै विद्यार्थीहरू के हुन्छ भन्दाखेरि यो क्वेसन हेर्ने बित्तिकै झ हुन्छ क्या, कसरी गर्ने के गर्ने, मेरो त सर बिचमा मिस्टेक भइहाल्छ, माइनस प्लसमा मिस्टेक हुन्छ। के पनि मिस्टेक हुँदैन, जस्ट फ्लो मैले यहाँ के के गर्छु नि त्यो कुरा मात्रै तपाईँहरू फलो गर्नु, अनि चाहिँ अलिकति घरमा प्र्याक्टिस त गर्नु नै पर्यो। सो अब चाहिँ फाइनली हामी गर्दैछौँ फ्याक्टराइजेसनवाला क्वेसन होइन, जुनमा चाहिँ हामीले फ्याक्टराइजेसन गर्नुपर्छ। र कसरी हामी बुझ्ने सर यहाँ फ्याक्टराइजेसन गर्नुपर्छ कि पर्दैन, के हामी फर्मुला युज गर्न पाउँदैन हो। अहिलेको जति पनि यो सवाल छ, प्रश्न छ तपाईँको, अहिले चाहिँ तपाईँको सक्छ है। अब चाहिँ म यो प्रश्न गराउने छु तपाईँको 19 नम्बर। हेर्नुहोस् त, 19 नम्बर प्रश्न हाम्रो धेरै नै इम्पोर्टेन्ट छ। 2a minus 6, त्यसपछि तपाईँको छ a square minus 9a plus 20 minus a minus 1, a square minus 7a plus 12 minus a minus 2, a square minus 8a plus 15। यहाँ हेर्नुहोस् है, अब यो प्रश्न हामी गराउनेछौँ। कति भिडियो लामो भइसक्यो क्या हो, भिडियो त लामै हुन्छ साथीहरू, के गर्नु, सबै कन्सेप्ट दिनु पर्यो। यहाँ भनेको सबै विद्यार्थी आउँछ हेर्नलाई, एभरेज विद्यार्थी पनि आउँछ, राम्रो विद्यार्थी पनि आउँछ। सो मेरो एम के हुन्छ भन्दाखेरि एउटा सम्पूर्ण यस्तो भिडियो होइन, पुरै जानकारीदेखि बेसिकदेखि, जसले म्याथको सिम्प्लिफाई कहिले सुनेकै छैन, अर्को ग्रहबाट आएको छ, मङ्गल ग्रहबाट, त्यो मान्छे पनि पुरै बुझ्नु पायो क्या। भिडियो हेरिसकेपछि यसरी लागोस् यार, सबै कुरा बुझ्यो। सो तपाईँहरू चाहिँ अलिकति त्यो यदि तपाईँहरूलाई बेसिक बेसिक सबै कुरा आउँछ भने तपाईँलाई यो हुनसक्छ कि तपाईँ बोर फिल गर्दैन होइन। सो यसरी प्लिज फ्लो के भन्छ अरे, बोर फिल नगर्नु होला होइन। अनि हामीले चाहिँ कन्सेप्ट होला, बडी फोकस भनेको हामीले चाहिँ कन्सेप्टमाथि दिनु पऱ्यो क्या। That's the video अलिकति लामो हुनसक्छ होइन। अब हेर्नुहोस् त, यसमा तपाईँहरूले के गर्नु पर्यो त, अब यस्तो खालको टर्म्स आयो त, यस्तो खालको टर्म्स छ भने, यस्तो खालको टर्म्स छ भने तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरू चाहिँ यहाँ के गर्नुहुन्छ, फर्मुला लगाउनुहुन्छ कि फ्याक्टराइजेसन गर्नुहुन्छ? अब सिम्पल कुरा छ, फर्मुला के म लगाउनु सक्छु, फर्मुला के तपाईँ यहाँ लगाउन सक्नुहुन्छ? A square minus 9a plus 20 छ लेखिएको, a square minus 7a plus 12 छ। यहाँ तपाईँले चाहिँ कुनै फर्मुला लगाउनु नै सक्नुहुन्न, किनभने यो कसैको फर्मुलै होइन, हो कि होइन? म फेरि भन्छु है, यो क्वेसन गराउँछु र यसपछि कुनमा यस्तै खालको क्वेसन म गराउँछु जुनमा चाहिँ फेरि फर्मुला युज गर्नुपर्छ। सो त्यो क्वेसनमा किन हामी फर्मुला युज गर्छौँ र यसमा किन हामी फर्मुला युज गर्दैनौँ भन्ने कुरा म तपाईँहरूलाई अहिले भन्छु है। यो क्वेसन भनेको तपाईँको फ्याक्टराइजेसन क्वेसन हो, ठिक छ। यसको सल्युसन म एकछिनपछि गर्छु। अब क्वेसन नम्बर यहाँ हेर्नुहोस् त, मानौ क्वेसन नम्बर 20 मा यस्तो खालको छ। एउटा क्वेसन म तपाईँलाई क्वेसन नम्बर 20 होइन, यो क्वेसन नम्बर 18 हो है। क्वेसन नम्बर 18 मा तपाईँको क्वेसन कस्तो छ भन्दाखेरि 1 divide by 1 divide by 1 minus p plus p square minus 1 divide by 1 plus p plus p square minus 2p 1 minus p square plus p4। यहाँ हेर्नुहोस् है, अत्यन्तै म तपाईँलाई जरुरी कुरा भन्न गइरहेको छु। हेर्नुहोस्, यो दुईटा क्वेसन हेर्दाखेरि एकदमै सिमिलर जस्तो छ, किन भन्दाखेरि नि यहाँ पनि तिनवटा फ्र्याक्सन छ, यहाँ पनि तिनवटा फ्र्याक्सनहरू छ र यो जुन हाम्रो डिनोमिनेटर छ नि, डिनोमिनेटर नै भन्छ होला, यो भनेको तपाईँको डिनोमिनेटर होइन। यहाँ पनि कतिवटा टर्म्सहरू छ भन्नुहोस् त, तिनवटा छ, यहाँ पनि तिनवटा छ, यहाँ पनि तिनवटा छ। यहाँ हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा यहाँ पनि छ, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा। तर यसमा फर्मुला हामी एप्लाई गर्न सक्दैनौँ साथीहरू, यसमा तर फर्मुला हुन्छ, यसको फ्याक्टराइजेसन गर्न पाउँदैन हामी। के तपाईँ यसको फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्न, यो कुरा विश्वास गर्नु। यसको गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्न, किनभने यो क्वाड्रेटिक इक्वेसन हो, तर यसको तपाईँको फ्याक्टराइजेसन पोसिबल छैन साथीहरू, बुझ्नुहोस् न। अब यसको फेरि पोसिबल छ, किनभने यस्तो सोच्नुहोस् त, प्रोडक्ट हाम्रो कति छ 20, बिचमा कति छ 9, सो 5 4 चाहिँ कति हुन्छ 20, र 5 प्लस 4 कति हुन्छ 9। यसको त फ्याक्टराइजेसन हामी गर्न सक्छौँ।
तर यसको के हामी गर्न सक्छौँ? हो, अब यस्तो खालको क्वेसनमा के दिमाग लगाउनु भन्दाखेरि म तपाईँलाई ट्रिक दिँदैछु ल। यो क्वेसनमा म तपाईँलाई के ट्रिक दिन गइरहेको छु भन्दाखेरि नि, यो क्वेसन फर्मुलावाला क्वेसन हो, कसरी बुझ्ने त? अब यहाँ हेर्नुहोस् त, अब के यहाँ हेर्नुहोस् त भन्दाखेरि नि, वानको स्क्वायर कति हुन्छ? वान हुन्छ। पी इन्टु पी कति हुन्छ? यहाँ हेर्नु है, one multiply by one, one स्क्वायरको one भइहाल्यो। P multiply by P, P square भइहाल्यो। P square multiply by P square, यसलाई यसलाई मल्टिप्लाई गर्नु है। P square multiply P square कति हुन्छ? पी फोर हुन्छ कि हुँदैन? हो, यस्तो खालको सिचुएसन मिल्यो भने दुईटा फ्रेक्सनहरूलाई तलको होइन मल्टिप्लाई गर्दाखेरि यदि थर्डको मिल्दैछ भने त्यो बुझिहाल्नु यो क्वेसन भनेको फर्मुलामा बेस्ड छ। र त्यो पनि कुन फर्मुलामा बेस्ट क्वेसन हो भन्नुहोस् त? कुन फर्मुलामा बेस्ट क्वेसन होस् भन्नुहोस् त? A plus B A minus B है, A plus B A माइनसमा हाम्रो बेस्ट छ। र कसरी गर्नुहुन्छ त्यो कुरा चाहिँ म एकछिनपछि भन्छु। जस्ट मैले अहिले तपाईँहरूलाई के बुझाएँ भन्नुहोस् त, यो क्वेसन फर्मुलावाला क्वेसन हो कि होइन कि फ्याक्टराइजेसनवाला हो, यो कुरा चेक गर्नुहोस्। One multiply by one, one आयो, P multiply by P, P square आयो, P four into multiply by P four, sorry P square multiply by P square equal to P four आउँछ कि आउँदैन? यो सिचुएसन मिल्यो भने, यो कन्डिसन मिल्यो भने तपाईँको कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीले यो क्वेसन चाहिँ फर्मुला बेस्ड क्वेसन हो। अब यहाँ हेर्नुहोस् त, यहाँ पनि मल्टिप्लाई गर्नुहोस् त, A square multiply by A square, A four आएको छ? आएको छैन साथीहरू। Nine A multiply by seven A, nine seven छ 56, कति हुन्छ यहाँ त? एट छ, मिलेन सिचुएसन। 20 मल्टिप्लाई बाई 20 के मिलेको छ? मिलेको छैन। त्यही भएर यो चाहिँ हाम्रो फर्मुलावाला क्वेसन होइन, फर्मुलावाला क्वेसन होइन। यहाँ चाहिँ फर्मुलामा युज गर्न पाउँदैनौँ। यहाँ चाहिँ हामीले क्वाड्रेटिक इक्वेसन, सरी हामीले यहाँ चाहिँ फ्याक्टराइजेसन गर्नुपर्छ। तर यो क्वेसनमा हामी किन फ्याक्टराइजेसन गर्दैनौँ? किनभने मैले थाहा पाइसकेँ नि त यो फर्मुलावाला क्वेसन हो र कुन फर्मुला लगाउने यो पनि मैले भनिसकेँ र कसरी गर्नुहुन्छ यो एकछिनपछि भन्छु। पहिला यसको सल्युसन हामीले गर्नु पर्यो। सो अब चाहिँ हामीले क्वेसन नम्बर 19 को सल्युसनतर्फ गइरहेको छु होइन। त्यसो भए यसको के हुन्छ भन्नुहोस् त, फ्याक्टराइजेसन गर्नु सिम्पल। यसको फ्याक्टराइजेसन गर्न आउँछ नि तपाईँहरूलाई, मजाले आउँछ। A square minus 4 5 plus 4 A plus 20 र ए माइनस 1। अब यसको के हुन्छ भन्दाखेरि A square minus 4 plus 3 plus 12 र यसको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि A square minus 5 plus 3 A plus 15 होइन। अब यहाँ हेर्नुहोस्, 2 A minus 6 A square minus 5 A minus 4 A plus 20 minus A minus 1 A square minus, यहाँ ए छुटेको छ, minus 4 A minus 3 A minus A minus 2 A square minus 5 A minus 3 A plus 15 होइन। र त्यसपछि हाम्रो 2 A minus 6 A divide minus 5 minus 4 A minus 5 minus A minus 1 A square, A चाहिँ कमन आयो यहाँनिर 4। यहाँ हेर्नुहोस् है साथीहरू, ए कमन आएको छ, माइनस 4 लेफ्ट भयो, यहाँ 3 कमन आउँछ भने यहाँ के हुन्छ, 3 ए माइनस 4। यो चाहिँ सिम्पल स्टेपहरू हेर्नुहोस् है, तपाईँहरू चाहिँ यो क्लास 7 देखि नै पढ्दै आउनु भएको छ। सो आशा गर्दैछु यो सानो सानो कुरा पनि बुझ्दै हुनुहुन्छ होला होइन, किनभने आशा गर्ने हो त विश्वास कसरी गरिहाल्छु, कुनै उपाय नै छैन। अब यहाँ चाहिँ तपाईँको A minus 2 A minus 6 A minus 5 A minus 4 A minus 1 A minus 4 A minus 3 A minus 2 A minus 5 A minus 3। र अब यहाँ हेर्नुहोस् है, हाम्रो यहाँ एलसिएम के के हुन्छ साथीहरू, फेरि हामी इम्पोर्टेन्ट पार्टमा आइसकेको छौँ। यहाँनिर एलसिएम के के हुन्छ अब हेर्नुहोस् है, मिल्ने मिल्ने तपाईँले लेख्नु पर्यो। यहाँ हेर्नुहोस् त, A minus 5 A minus 5 यहाँनिर छ नि, दुईवटा ए माइनस 5 छ, हामीले चाहिँ एकचोटि लेख्नु पर्यो। सो ए माइनस फाइभ हाम्रो एलसिएम आइहाल्यो। किन एकचोटि लेख्नुमा कमन छ नि त, ए माइनस फाइभ यहाँ पनि छ, ए माइनस फाइभ यहाँ पनि छ, त्यही भएको कारणले हामीले एकचोटि ए माइनस फाइभ लेख्ने। अब हेर्नुहोस् त, ए माइनस फोर यहाँनिर छ, ए माइनस फोर यहाँनिर छ, सो एउटा ए माइनस फोर हामीले चाहिँ लेख्नुपर्ने हो। र ए माइनस थ्री यहाँ छ र ए माइनस थ्री यहाँ छ, सो एउटा ए माइनस थ्री हामीले लेख्नुपर्ने हो। बुझ्नुभयो नि, भइहाल्यो, यही हो एलसिएम। अब टु ए माइनस सिक्स त यहाँ लेख्नु नै पर्यो। अब यहाँ दिमाग लगाउनुहोस् त, ए माइनस फाइभ ए माइनस फोर छ, यहाँ के थप्दाखेरि हाम्रो यो पुग्छ त? सो ए माइनस फाइभ छँदैछ, ए माइनस फोर छँदैछ, यहाँनिर ए माइनस थ्री थप्नु पर्यो, हो कि होइन? हो, अभियसली हो। अनि यसमा ए माइनस वान ब्राकेट, यहाँनिर तपाईँको ए माइनस फाइभ थप्नु पर्यो, यहाँनिर तपाईँको ए माइनस फोर थप्नु पर्यो। अब चाहिँ यो ब्राकेट ओपन गर्नु, क्यान्सल हुन्छ होइन। क्यालकुलेसन स्टेपमा अब हामी आइसकेका छौँ। अब चाहिँ हामीले यहाँ ब्राकेट ओपन गर्नु पर्यो अनि हेरौँ फेरि के हुन्छ होइन। सो ब्राकेट ओपन गर्दाखेरि तपाईँको के हुने भयो भन्दाखेरि two a square minus six a minus six a plus 18। अनि यहाँ भनेको तपाईँको a square minus five a minus a plus five, अनि यहाँ भनेको फेरि तपाईँको a square minus four a minus two a plus चार दुनी आठ, a square minus four a minus two a plus eight है। अब तपाईँको चाहिँ यहाँ एलसिएम भनेको तपाईँको कति आएको छ भन्दाखेरि a minus three, a minus four अनि ए माइनस फाइभ। अब हेर्नुहोस् त, यहाँनिर फेरि माइनस त्यो ब्राकेट भएको कारणले हामीले चाहिँ के गर्नु पर्यो, ब्राकेट ओपन गर्नु पर्यो होइन, ब्राकेट ओपन गर्नु पर्यो। So two a square minus six a minus six a plus 18, अनि यहाँनिर हुन्छ तपाईँको minus a square plus five a plus a minus five minus a square plus four a plus two a minus eight होइन, यही हुन्छ होइन। A minus three, a minus four, a minus five. अब यहाँ हेर्नुहोस् त, two a square minus a square minus a square, यो क्यान्सल भइहाल्यो साथीहरू है, किनभने minus a square minus a square भनेको टु ए स्क्वायर अनि यहाँ टु ए स्क्वायर छ, किनभने यहाँ माइनस भएको कारणले डाइरेक्ट क्यान्सल हुन्छ हाम्रो है। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, फाइभ प्लस वान भनेको six, five plus one six, six plus four ten, ten two 12। So यो पुरै हाम्रो क्यान्सल हुन्छ कोसँग, सिक्स सिक्स 12 भइसक्यो नि त। अनि त्यसपछि हाम्रो यहाँ लेफ्ट भएको पार्ट कति हो भन्दाखेरि 18 माइनस फाइभ, 18 माइनस फाइभ र माइनस एट। फाइभ होइन। साथीहरू हाम्रो एन्सर फाइनल आइसकेको छ र हाम्रो एन्सर ठिक पनि छ, आत्तिनु पर्दैन, यही हाम्रो एन्सर हो। र हेर्नुहोस् है कति इजी छ क्वेसन हो। अब यो फर्मुलावाला क्वेसनमा कसरी गर्ने त होइन, सबभन्दा पहिला तपाईँले नि यो दुवै फ्र्याक्सन्समा हेर्नुहोस् त पोजिटिभ टर्म्सहरू कुन कुन छ, 1 पनि पोजिटिभ छ, पी स्क्वायर पोजिटिभ छ, यसमा पनि 1 प्लस पी स्क्वायर चाहिँ तपाईँको पोजिटिभ हो, पी हुन चाहिँ पोजिटिभ हो, तर यो टर्म्समा के छ, नेगेटिभ छ। सो यो बेस जुन छ नि, यो बेस र यो बेस हाम्रो जुन पी भन्ने बेस छ त्यो चाहिँ एउटामा पोजिटिभ एउटामा नेगेटिभ छ। सो पहिला चाहिँ हामी पोजिटिभ टर्म्स लेखौँ ल दुवै बेलामा। जस्तो फर इक्जाम्पल यसमा पहिला हामी 1 प्लस पी स्क्वायर अगाडिमा लेख्छौँ, त्यसपछि माइनस पी। यसमा पनि हामीले चाहिँ 1 प्लस पी स्क्वायर अगाडि लेख्छौँ, किन भन्दाखेरि दुवैमा जुन पोजिटिभहरू छ नि त्यसलाई हामी अगाडिमा लेख्ने क्या। अब यो प्लस पी किन लास्टमा लेखेँ, किनभने यहाँ पनि लास्टमा लेखेको छु, किनभने यो एउटामा नेगेटिभ छ एउटामा पोजिटिभ छ, त्यही भएको कारण म यस्तो किन गर्दैछु अहिले भन्छु ल।
यस्तो मैले किन लेखेँ त, कारण छ यसको है। अब यसले म पुरैलाई ए मान्छु, यसलाई म पुरै ए मान्छु, यसलाई पुरै ए मान्छु र यसलाई म बी माने है। अब हेर्नुहोस् त कुनै फर्मुलामा गएको छ, यो ए माइनस बीमा छ नि त, ए प्लस बीको फर्ममा छ नि, त्यही भएर। अब यो हाम्रो ए माइनस बी भन्ने एलसिएम यहाँ हुन्छ, ए माइनस बी पनि हुन्छ, ए प्लस बी पनि हुन्छ, किनभने दुइटै आउँछ। ए भनेको तपाईँको 1 plus p square minus p, यो फर्ममा आइसक्यो होइन, 1 plus p square plus p, र यहाँ भनेको तपाईँको 1 plus p square plus p। यहाँ भनेको हाम्रो क्यान्सल यो हुन्छ, यो हुन्छ, यो हुन्छ होइन। अनि यहाँ भनेको तपाईँको 2p हुने भयो। र यहाँ भनेको अब हेर्नुहोस् त ए माइनस बी र ए प्लस बी भएको फर्मुला के हुन्छ, ए को होल स्क्वायर अनि माइनस बी होल स्क्वायर होइन, minus 2p divide by 1 minus p square plus p four। अब यसको के हुन्छ भन्दाखेरि यसको तपाईँको 2p र 1 plus 2p square plus p four minus b square मैले लेखेको छु, यहाँ पी स्क्वायर हुन्छ, पी स्क्वायर होइन। र यहाँ तपाईँको चाहिँ के आउँछ भन्दाखेरि 2p र यो चाहिँ साथीहरू तपाईँको यहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ यहाँ पनि फेरि मिलाउनु पर्यो है। अब हामीले चाहिँ यहाँ साथीहरू फेरि मिलाउनु पर्यो। यो स्टेपले म माथि गर्न गइरहेको छु। अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ फेरि गर्नु पर्यो है, यहाँ फेरि मिलाउनु पर्यो, किनभने हेर्नुहोस् त दुवै टर्ममा पोजिटिभ छ नि त। फेरि तपाईँले पोजिटिभ टर्म्सलाई अगाडि लेख्नु, 1 plus p four plus p square 1 plus p four minus p square। र यहाँ तपाईँको फेरि के हुन्छ भन्दाखेरि नि दुइटै लिनु है, दुइटै हामीले चाहिँ एलसिएम लिनु पर्यो। अब यहाँ साथीहरू के हेर्नुहोस्, हेर्नुहोस् त, यो भनेको हाम्रो ए भइहाल्यो, यो भनेको बी भइहाल्यो, यो भनेको तपाईँको ए, यो भनेको बी होइन। सो यहाँ भनेको तपाईँको फेरि कुन फर्मुला लाग्छ? A square minus B square। र ए भनेको तपाईँको के छ? वान प्लस पी फोर अनि यसको होल स्क्वायर हुन्छ, minus B square, B square भनेको यहाँ पी स्क्वायर होइन, होल स्क्वायर। अब यहाँ हेर्नुहोस् है, two p two p cancel, two five two five cancel, र यो भनेको माथि तपाईँको फोर पी क्युब, र यहाँ भनेको तपाईँको के हुन्छ भन्दाखेरि वान प्लस टू पीको पावर फोर plus peco power eight minus peco power four, र हाम्रो फाइनल एन्सर के हुन्छ भन्दाखेरि minus four p cube one plus p four plus p eight answer। साथीहरू यहाँ हेर्नुहोस् है, यहाँ हामीले फेरि फर्मुला युज गरेको छौँ नि, धेरै विद्यार्थीले यहाँ युज गर्न आउँछ, केही पनि मैले गरेको छुइनँ। अब यो ए प्लस बीको फर्ममा छ नि त, यो ए माइनस बीको फर्ममा छ नि, त्यही भएर ए स्क्वायर, ए भनेको हाम्रो वान प्लस पीको पावर फोर होइन, ए प्लस पीको पावर फोरको होल स्क्वायर माइनस बी भनेको पी स्क्वायर, पीको होल स्क्वायर आउँछ। र यो हाम्रो क्यालकुलेसन गर्दा लास्टमा हाम्रो एन्सर भनेको minus four p cube one plus p four plus p eight हुन्छ। सो सिम्पली हामीले किन फर्मुला युज गर्ने मैले भनिसकेको छु मजाले होइन, कुनमा फ्याक्टराइजेसन गर्ने। सो यो जति पनि म यहाँ क्वेसन गराएको छु नि, यदि तपाईँले यति मात्रै प्र्याक्टिस गर्नुहुन्छ रेगुलर, र हाम्रो जुन 10 सेटको जति पनि छ नि अब त्यो सेट्सहरू, त्यहाँ टोटल 15 सेट छ होइन, त्यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ भने यस्तै यस्तै खालको प्रश्न हुन्छ, किनभने यो सबैको एसईको क्वेसन हो। सो मजाले प्र्याक्टिस गर्नुहोस्, कन्सेप्ट वाइज गर्नुहोस्, र अब चाहिँ मजाले 10 सेटलाई मात्रै फलो गर्नुहोस् है, किनभने अब हाम्रो एसईको क्वेसन आउनेछ, तपाईँहरूको यो ट्याप्सन पनि हुनसक्छ बिचमा, तपाईँको त्यहाँ सेन्टअप हुनसक्छ होला होइन। सो यस्तो खालको प्रश्न हामीले कन्सेप्टली धेरै नपढे पनि यदि कन्सेप्टली पढ्नुहुन्छ नि, तपाईँले धेरै पढ्ने विद्यार्थीलाई टप गर्न सक्नुहुन्छ। सो सिम्पली आजको लागि यति हो, र म अब तपाईँहरूलाई चाहिँ क्वाड्रेटिक इक्वेसनको नेक्स्ट भिडियोमा आउनेछु। तबको लागि बाई।